भाँचिन्थ्यो।
झन्डै 1.5 बाँस छ नि हौ त्यो छाँगा।
1.5 बाँसभन्दा नि अग्लो होला हौ, झन्डै 2 बाँसै जस्तो पो छ त। 2 बाँस भनेको थोरै लामो हो, त्यति अग्लोबाट झर्नु तल। अनि ड्याममा पछारिँदाखेरि जस्तै सास रोकिने यताउता त्यो भयो नि।
केही नि भएन, झ्याम्म झरेँ, जुरुक्क उठेँ, उपरतिर डाँडा निक्लेर भिजी गयो। एकछिन घाम ताप्ने अनि काकीले अनि माथि आएँ।
चकचके चाहिँ साह्रै हुन्थ्यो है।
चकचके त भयो।
विश्व परिवेश रेडियोमा
रेडियोमा 2 बजे है कतिखेर आएको थियो रेडियो खोल्दा।
राति
ऊ यो प्लास्टिक शुक्रकिटमा पुगिसक्यो अरे।
मान्छेको डेन्जर भइसकेछ।
सुरुवाल हुन्थ्यो, कट्टु हुन्थ्यो, भोटो हुन्थ्यो।
भोटो लगायो ड्याङ्गै। त्यो जाडो महिनामा पनि त्यो दौरा सुरुवालले जाडो छेल्थ्यो,
एक स्वरले हुन्थ्यो, अचेल 5 स्वर लाउनु पर्छ।
एकै सरले हुने।
बाक्लो हुन्थ्यो नि त। यो भाङ्राको देख्छौ न, भाङ्राको कपडा
भाङ्रा भन्ने बेच्नु ल्याएको चाहिँ देखेको छु, तर हेरेको चाहिँ छैन।
त्यस्तै बाक्लै हुन्थ्यो नि त। अनि
लुगाहरू चाहिँ खरानीमै धुनुपर्ने,
आजकलको जस्तो थिएन नि त, खाँडीमै थियो, खरानीमा पकाउँदा हुन्थ्यो क्या।
खाँडी
आजकल त तातो पानी लाउँदा त चिम्रिके भइहाल्छ।
डल्लो परिहाल्छ नि, एकै मुठी हुन्छ। अनि त्यो के गर्थ्यो त्यसलाई चाहिँ लुगा फाटाहरू चाहिँ एउटा ठुलो भाँडामा हालो,
त्यही यस्तो ठुलो फसीमा पानी बसायो, खरानी लायो, बगबगी नै लुगा लायो।
जुर्लुममा हालिदियो, जुम्रा परेको छ भने तिनै सुई
सुई सुई सुई। अनि यो चौबिसे बुढो निखिल छँदैछ, उसको हजुरबा अनि खालि धरानबाट पठाउने
अरू अरू सामान।
50 किलोसम्म ल्याउँथ्यो। अनि
ए त्यो 50 किलो यहाँ ल्याउँदाखेरि चाहिँ उसले चाहिँ कति पैसा पाउँथ्यो?
नबिर्सिएको हो, नबिर्सिएको त्यही एक बुढोको जान्ने हौ।
अनि एकै बोटुको जाँडमा ल्याइदिनु पर्ने। राम्रो राम्रो। अहिलेको समय र त्यो समय कुन राम्रो काका?
खै अब गर्नु त्यतिखेर साहु महाजनको पैसाको मान्यता हुन्थ्यो, अचेल पैसाको मान्यता छैन। बुद्धिजीवी त्यस्तै अब बलको मान्यता छ।
अहिले भनेपछि त अहिलेकै राम्रो नि समय त। अब यस्तो स्वतन्त्र तरिकाले बोलेर
सबैजनाले बोल्नु पाइयो, त्यतिखेर त बोल्नु पाउँथेन।
हिँडेर खानु पाइन्थ्यो। त्यतिखेर त बोल्नु दिँदैन थियो भन्थ्यो नि होइन?
झिना झाक्राले त बोल्नु हुन्थेन त्यतिखेर।
त्यो अलिकति त्यो गाउँको के भन्छ, अलिकति ठुलो मान्छेले मात्रै बोल्नु पाउने, अरूले त बोल्नु नदिने है।
बोल्नु पाउँथेन।
चुप्पो लगाएर उनीहरूको कुरो यो हो कि होइन हो भन्नु अनि हिँड्नु, उनीहरूले जे भन्छ त्यहीमा समर्थन गर्नु पर्थ्यो होला होइन।
त्यही त्यही त्यही
कडा थिएछ नि पहिलेको कानुन त होइन,
एकतर्फी।
एकतर्फी थियो है।
अचेल त कति हो कति हो।
अहिले त कसले के बोल्छ कसले के बोल्छ होइन। त्यही त नि, कस्तो त्यस्तो समय पनि भोगेर अहिले यो समयमा आइसक्नुभयो होइन। अहिले त अब अहिलेको केटाकेटीहरू त्यस्तै पहिलेको जस्तो, पहिलेको तपाईँहरूको समय हेरेर अहिले केटाकेटी उनीहरू मन लागि खाएका छन्, मन लागि हिँड्छन् होइन, आफ्नो खुसीमा बाँच्छन्। त्यो देख्दाखेरि त तपाईँहरूलाई त छक्क।
अब खाली खुट्टा भुइँमै टेक्दैनन् भनौँ न आजभोलि।
आजभोलि त भुइँमै टेक्दैन खाली खुट्टा त,
त्यही माथिबाट खाली खुट्टा अचेल त एकछिन बल हुने त कान नबटरी त हुँदैन त खै।
बाइकमा कुदिहाल्छ। तपाईँहरू त त्यो दिनकै हिँडेर पनि त्यतिखेर त खुट्टा दुख्दैन थियो होला नि त हौ काका? नि बानी नि हो तपाईँहरू।
दुख्थ्यो खाली खुट्टै म कति हिँडिरहेको छु त, बिरामी भएर मात्रै जुत्ता लाउने बानी भएको।
यो जुत्ता चप्पल बेगर पनि तपाईँहरू त्यतिखेर त थिएन होला नि त जुत्ता चप्पल, कि के को लाउँथ्यो जुत्ता चप्पल?
अगाडि हामीले त त्यही अचेल यो टायर नि, ठुलो टायरको मधेसीहरूले बनाएको हुन्थ्यो चप्ली जस्तो, त्यही फ्याङ्टा भन्छ, त्यही टेकेर चाँगुरको ढुङ्गा टेक्नु
टायरको। ए त्यो फ्याङ्टा टेको
4 आनामा दिइहाल्थ्यो त। अनि
चारानामै आउँथ्यो। कति थाम्थ्यो त्यो चाहिँ?
काँटी चाँटी थोक्दा थाम्थ्यो 1-2 महिना।
मात्रै 1-2 महिना भनेपछि अनि अहिलेकै दर रहेछ नि जुत्ता चप्पल
चिरिएको थियो त्यति त लाबर फ्याङ्टा त हो नि।
फ्याङ्टा।
अलिक पछाडि निस्किएको थियो नि त्यो चप्लीहरू, त्यही देखेर लाबरको चप्पल पछाडि निस्किएको थियो, अगाडि थिएन।
ए अनि त्यो फ्याङ्टा लगायो अनि हिँड। अनि त्यो काँटीले खुट्टा खाँदैन थियो?
होइन, ठोकेको हुन्थ्यो नि त, चेप्ट्याएको हुन्थ्यो नि त।
मजाले ठोकेको हुन्थ्यो, जे खुट्टालाई चाहिँ असर नगर्ने नै बनाएको हुन्थ्यो होइन। अनि तपाईँहरू अब जस्तै तपाईँहरू धरान नुन बोक्नु जानुहुन्थ्यो तपाईँहरूको घराइसी सामानहरू लिनुको लागि, अरू अरूको पनि त्यसरी ल्याइदिनु भयो तपाईँले?
अलि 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 आवश्यकको त थोरै ल्याउनु त पर्छ त।
अरू अरूको क्या, अरू अरूको
अनि यो चौबिसे बुढो निखिल छँदैछ, उसको हजुरबा अनि खालि धरानबाट पठाउने
अँ सामान।
50 किलोसम्म ल्याउँथ्यो। अनि
ए त्यो 50 किलो यहाँ ल्याउँदाखेरि चाहिँ उसले चाहिँ कति पैसा पाउँथ्यो?
नबिर्सिएको हो, नबिर्सिएको त्यही एक बुढोको जान्ने हौ।
अनि एकै बुटुको जाँडमा ल्याइदिनु पर्ने। राम्रो राम्रो
पठाउने। अनि यता साबुन थिएन हामीहरू पहिला, धरानबाटै ल्याउनु पर्थ्यो।
साबुन लुगा धुनुको लागि।
त्यो एउटा दोरा ल्याएर कति पो हुन्थ्यो भन न।
अनि त्यतिखेर त फेरि त्यो रिठा कि के के को पाङ्राहरूको पनि साबुन चलाउँथ्यो, त्यो त साबुन नहुँदा भन्थ्यो।
चलाउने चलाउँथ्यो, तर खरानीमै मात्रै थियो।
खरानीमा लुगाहरू चाहिँ खरानीमै धुनुपर्ने,
आजकलको जस्तो थिएन नि त, खाँडीमै थियो, खरानीमा पकाउँदा हुन्थ्यो क्या। आजकल त तातो पानी लाउँदा त चिम्रिकै भइहाल्छ।
खाँडी डल्लो परिहाल्छ नि, एकै मुठी हुन्छ। अनि त्यो के गर्थ्यो त्यसलाई चाहिँ लुगा फाटाहरू चाहिँ एउटा ठुलो भाँडामा हालो,
हुँदैन। यस्तो ठुलो फसीमा पानी बसायो, खरानी लायो, बगबगी नै लुगा लायो।
जुर्लुममा हालिदियो, जुम्रा परेको छ भने तिनै सुई।
सुई सुई सुई
अहिलेको साबुनले त जुम्रा मर्दैन
मर्दैन त, मर्दैन।
भनेपछि त्यतिखेरको साबुन खरानी त त्यो त जडी पो रहेछ त नि।
लुगा नि उज्यालो पो हुन्थ्यो है खरानीले।
त्यो मैल जान्थ्यो र उज्यालो हुन्थ्यो कि खरानी टाँसिएर चाहिँ उज्यालो भएको?
उयो बनाएकै मैल जान्थ्यो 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 जान्थ्यो।
मैलै जान्थ्यो। अनि त्यो के त्यो उमालेर पानीमा
मुङ्रोले ड्यामका ड्याम हिर्काएर धोएपछि जान्थ्यो।
धोएपछि अनि सुकिलो पनि हुन्थ्यो।
मैल जान्थ्यो, सुकिलै हुन्थ्यो।
भनेपछि त नि त्यो अहिलेको साबुनभन्दा त खरानी राम्रो छ नि होइन, यसो बुझ्दा त। तर अहिलेको कपडालाई चाहिँ हुँदैन नि फेरि होइन त।
पर्छ
यो अब तपाईँले लगाइराख्नु भएको छ, यो कपडा त डल्लो पर्छ तातो पानीमा होइन,
तातो पानीमा त लाउनै भएन नि,
लाउनै भएन।
हुँदैन, यो प्लास्टिकको त हुँदैन।
अनि त्यहाँ चाहिँ
के त थियो अरे विश्व परिवेश आएको थियो,
हजुर को विश्व परिवेश रेडियोमा
सुनेको थिएँ आज विश्व परिवेश नि। रेडियोमा 2 बजे है कतिखेर आएको थियो रेडियो खोल्दा।
राति
ऊ यो प्लास्टिक शुक्रकिटमा पुगिसक्यो अरे।
मान्छेको डेन्जर भइसकेछ
अनि के त लाउनु प्लास्टिक नै, खानु प्लास्टिक नै, अनि कसरी नपुग्नु।
भनेपछि त्यसले त लास्टै असर गर्ने भयो त नि,
पछाडि पछाडि होला त्यो पत्तो लगाइसक्यो अरे।
पत्तो लगाइसक्यो। अनि यो प्लास्टिक जन्य चिजहरूले धेरै नै असर गर्छ हामीलाई होइन। तर अहिले अब हरेक कुरो सजिलोको लागि भाँडाकुँडादेखि लिएर हल्का सामान बोक्नुदेखि लिएर सबै कुरो होइन, सजिलो त धेरै सजिलो छ, तर त्यसलाई चाहिँ सही सदुपयोग गरेर हामी फेरि अब जता पायो त्यतै फाल्ने होइन, त्यो डढाउँदाखेरि पनि त्यसको ग्यासले हामीलाई असर गर्छ अरे।
हल्काको लागि गर्छ अरे, गर्छ अरे।
अनि अब पहिले त त्यस्तो थिएन, पहिले प्लास्टिकहरू हुन्थ्यो र हुँदैन थियो होला तपाईँहरूको पालामा।
थिएन
तपाईँहरूको पालामा यस्तो केही अब ल्याउनु पऱ्यो बजारबाट किनेर सामानहरू ल्याउनु, केमा ल्याउनुहुन्थ्यो त्यतिखेर त प्लास्टिकको झोला थिएन।
बोरा, जुटको बोरा, पाटको नि, धान बोक्नु यसो के के ठुल्ठुलो भारी बोक्नु पाटको बोरा, नाम्लो डोरी, त्यहाँबाट पछाडि खास्टोको कुम्लो,
पाटको बोरा, काठको गोलो
अनि लुगाको खोल खुस्कायो, अनि बेरेर अनि एकपट्टि बाँधेपछि धोक्रो भारी भइहाल्थ्यो बोरा जस्तो।
भइहाल्थ्यो। भनेपछि बजारघाट जाँदाखेरि तपाईँहरू त्यही लुगाको खोल खास्टो बोकेर चाहिँ जानुहुन्थ्यो, झोलै त्यही हो,
झोला सिएको हुन्थ्यो
सिएर बनाउनुहुन्थ्यो।
कपडाको किनेर कोहीले सिएर।
पहिले पहिले यतातिर आफै लुगाहरू पनि बनाएर सिलाउँथ्यो, सिलाउँदैन थियो तपाईँहरूको पालामा? त्यो लुगा बुन्थ्यो यही हाम्रो यो गाउँको सेरोफेरोमै वरिपरि पनि बुन्थ्यो लुगा पहिले।
होइन, अब जति बुन्थे नि, जति जति, अनि त्यही मात्रै त धेर लगाएको नि त हामीहरूले त।
अनि यहाँ आफै गाउँमै बुनेको लुगा लगाएको तपाईँहरूले?
लाएको है, लाएको लाएको। हिजो त्यस्तै 12-13 वर्ष भयो कि अलिक धेर भयो। यहाँ यो के त थियो अरे, रमनको आमाको दिदी बहिनी के भन्छ, ठुलो आमा भन्छ, यहाँ छ नि त ऊ मेलबोटेमा, ऊ छापाङमा जातो बनाउनेको छोरी कान्छी दौलतेको बहिनी, तर दौलते आमा चिन्थ्यौ, दौलते ससुरालीमा हाकपारा बस्यो क्या।
मेलपट्टिमा। ए, उता बस्यो।
अनि चिन्यौँ न मरुन सको अरे। अनि उसको त्यो बहिनीले बुनेको मैले त्यसको पटुका ढाका भएको जतिसम्म लगाएको।
ए, त्यो अब तपाईँहरू त त्यसो भने त यहीँ आफै बुनेको लुगा पो लाउनुहुन्थेछ त।
हाम्रो आमाले हिउँदभरि बुन्नुहुन्थ्यो नि त नि।
त्यो ए, तपाईँहरूको आमाले पनि बुन्नुहुन्थ्यो?
पनि।
अनि त्यो धागो चाहिँ कहाँबाट ल्याउनुहुन्थ्यो कि यहीँ नै बनाउनु?
धागो धरानबाटै ल्याउनु पर्ने।
धागो किन धरान गयो अनि यहाँ आमाले बुन्नुहुन्थ्यो, बुनेपछि यो चाहिँ
ऊ यसरी रुवा ल्याएर धागो मैलेसम्म काटेको अनि के को
ए, धागो तपाईँले पनि बनाउनु भएको?
बनाएको, प्युरी बनाएर।
अनि त्यो रुवाको पनि धागो बनाएर त्यसको पनि बुन्नुहुन्थ्यो?
अनि तेर्सो त त्यसको पनि लाउँथ्यो नि त, अलि मेलो सर्थ्यो र।
छिटो हुन्थ्यो। त्यो त तातो पनि हुन्थ्यो होला नि त नि।
तातो नि, रुवाको कपडा धेरै तातो नि।
धेरै जस्तो के लुगा लाउनु भयो काका तपाईँले चाहिँ नि पछि चाहिँ नि त्यो त्यसरी बुनेको कपडामा के हुन्थ्यो त्यतिखेर? दौरा सुरुवाल हुन्थ्यो कि
दौरा सुरुवाल हुन्थ्यो, कट्टु हुन्थ्यो, भोटो हुन्थ्यो।
भोटो लगायो ड्याङ्गै? त्यो जाडो महिनामा पनि त्यो दौरा सुरुवालले जाडो छेल्थ्यो?
एक सरोले हुन्थ्यो, अचेल 5 सरो लाउनु पर्छ।
एकै सरोले हुने?
बाक्लो हुन्थ्यो नि त। यो भाङ्राको देख्छौ न, भाङ्राको कपडा
भाङ्रा भन्ने बेच्नु ल्याएको चाहिँ देखेको छु, तर हेरेको चाहिँ छैन।
त्यस्तै बाक्लै हुन्थ्यो नि त। अनि
अनि एकै सरोले जाडो छेल्थ्यो है?
खेल्थ्यो, हुन्थ्यो।
अहिले चाहिँ नि 3-4 खाप लाउँदा पनि जाडो जाँदैन त नि।
अनि यो पलास्टिक नाचे त त्यसै चिसै हुँदो रहेछ, चिसोमा तातोमा तातो, त्यसरी रहेछ नि त यसको गुण।
भनेपछि त्यतिखेरको लुगा पनि न्यानो पो रहेछ त। अनि त्यो कतिको खप्थ्यो त्यो आफै बुनेको लुगा चाहिँ?
न्यानो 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 खप्नु चाहिँ यो प्लास्टिक जस्तो चाहिँ नखप्ने, नखप्ने।
यो प्लास्टिक जस्तो नखप्ने है, फेरि बुनिहाल्नु पर्ने,
एक वर्ष 1.5 वर्षभन्दा हुन्थेन, त्यो पनि टाल्नु पर्थ्यो।
टाल्नु हुन्थ्यो दुलो परेको ठाउँमा। अनि तपाईँ सानोमा कतिको चकचके हुनुहुन्थ्यो काका?
त्यो चकचके भएर त भिरबाट नि लडेँ र नि मरिनँ,
त्यही त, त्यो भिरबाट चाहिँ कहाँको भिरबाट फेरि लड्नुभयो?
खुट्टा भाँचिएर नि मरिनँ।
भिर चाहिँ
भिर चाहिँ यहाँ तल हाम्रो पिपल झिल्के बसेर तल पिपलको धाम देख्छौ त, त्यो ओरतिर अनि छाँगो
तल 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 त्यहीँबाट झर्नुभएको?
खोइ झऱ्यो त।
त्यत्रो माथिबाट
केही नि भएन, बिरामी मात्रै उठेँ, बिरामी मात्रै भएँ।
आफै उठ्नुभयो? त्यो भित्र थेचारियो
हो नि, त्यो दैवले हात थाप्थ्यो नि त।
होइन, आयु त त्यही रहेछ।
आजभोलि त ढुङ्गा भए त्यो चोक्टा लेम्टै हुने।
कहाँ त्यो त नि रहँदै रहँदैन नि, मान्छे रहने नै स्थिति छैन नि त्यो भिर भन्नु छ त नि।
भेडा लड्दा त खुट्टा भाँचिएर यहीँ मरु त्यही ठाउँमा।
त्यहीँ मऱ्यो।
अनि म त खेल्दै थिएँ खेल्दै थिएँ, सुई लगी त गइ त गयो, चिप्लो न चिप्लो,
तपाईँ झर्नुभयो केही भएन? त्यो चिप्लो चाहिँ के त्यो खर पो थियो कि क्या त्यहाँ?
खर थिएन, पानीले खोलेर नि कि त्यहाँ पुगेको छौ न ग्यार।
होइन, त्यो पुगेको होइन, त्यो तल त्यो भिर मलाई थाहा छ, त्यो तल मलामी जाँदाखेरि हेरेको।
मिचीको बुहारी तल्लोमा हाम, माथिल्लोमा हाम फालेको मरेन, अनि तल्लोमा गएर हाम फालेर मऱ्यो।
कसको बुहारी?
मिची बुढीको बुहारी हौ।
पहिले? ए,
सर्पले खाएको थियो अरे कि उपचार गरेन, उहिले बुहारी हेला हुन्थ्यो नि त,
किन त्यसरी पहिले बुहारी हेला गर्थ्यो?
खोइ के जाने। अनि कराउँदै रुँदै गएछ र अनि सर्प धुइँको अब त्यो सहन नसकेर अनि हाम फालेर।
ए, मर्नुको लागि जान जान्ने।
बालुवा पानी रहेछ, अनि ढुङ्गा एउटै रहेछ, बालुवा रहेछ, खै केही नि भएन, म त केही नि भएन, मुन्टो नि भाँचिएन, केही नि भएन। झ्याममा पानीले बोकिहाल्यो, झ्याममा झर्दा।
ठ्याक्कै त्यो तपाईँको अब बाँच्ने, अब अहिलेसम्म बाँच्नु, तपाईँलाई यो संसार देख्ने तपाईँको कर्म भाग्य रहेछ भनौँ न होइन?
हो हो, त्यो त हो, हात थापेको त्यो।
हात थापेकै हो नि त्यत्रो माथिबाट।
आज जस्तो ढुङ्गा भए त त्यो आइया भन्नु न,
अनि आइया भन्नु नपाउने, फुटेर टुटेर तपाईँको कति ठाउँ भाँचिन्थ्यो।
झन्डै 1.5 बाँस छ नि हौ त्यो छाँगा।
1.5 बाँसभन्दा नि अग्लो होला हौ, झन्डै 2 बाँसै जस्तो पो छ त। 2 बाँस भनेको थोरै लामो हो, त्यति अग्लोबाट झर्नु तल। अनि ड्याममा पछारिँदाखेरि जस्तै सास रोकिने यताउता त्यो भयो नि,
केही नि भएन, झ्याममा झरेँ, जुरुक्क उठेँ, पर्दे डाँडा निक्लेर भिजी गयो। एकछिन घाम ताप्ने, अनि काकीले अनि माथि आएँ।
चकचके चाहिँ साह्रै हुनुहुन्थ्यो है।
चकचके त भयो,
अनि यस्तो चराको बच्चाहरू खोज्नु जानुहुन्थ्यो होला रुख रुखकोबाट, त्यस्तो चाहिँ झर्नु कोही कोही त त्यसरी पनि खोज्थ्यो नि होइन?
म त्यति साह्रो चरा बच्चा त खोजिनँ मैले, चरा नि मारिनँ त्यति साह्रो, म गुलेली हाल्नु जान्दैन थिएँ।
जान्नु तपाईँ भनेपछि अलिक त्यो।
चराहरू मार्नु यताउता गर्नु चाहिँ तपाईँलाई अलिकति दया लाग्थ्यो होला होइन? त्यो खालको पनि मान्छेको भावना हुन्छ नि त।
हो त।
अब कोहीले चाहिँ पुरै खेती पाएर चरा दिनभरि मार्दै हिँड्ने, जे भेट्यो त्यो ढुकुरलाई भेट्यो ढुकुरलाई हान्ने होइन? तपाईँलाई चाहिँ त्यस्तो मन नपर्ने,
यसरी गुलेली हान्नु आएन।
गुलेली हान्नु आएन।
यहाँ त नि गेटी सान्नु आउँदैन, यहाँ कहिले अरस।